भारतीय गायिका अल्कालाई दुर्लभ न्युरो समस्या, कान सुन्न छाडिन्। सुन्ने क्षमता गुमाएपछि अल्काले भनिन्, चर्को आवाजमा गीत नसुन्नुहोला। आजको भिडियोमा यसै विषयमा रहेर तपाईलाई जानकारी गराउँदैछौँ। अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। हाम्रो प्रस्तुति मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। भारतीय गायिका अल्का याग्निक दुर्लभ न्युरोको समस्याबाट ग्रस्त भएकी छन्। एक पोस्ट गर्दै आफूलाई दुर्लभ सेन्सरी न्युरो रोग लागेको उनले इन्स्टाग्राम मार्फत जानकारी दिएकी छन्। यो रोग लागेपछि अल्का सुन्न नसक्ने अवस्थामा पुगेकी छन्। जुन 17मा इन्स्टाग्राम अकाउन्टमा एक पोस्ट सेयर गर्दै अल्काले लेखेकी छन्, मेरा सबै फ्यान, साथी, फलोवर्स र शुभचिन्तकहरूका लागि केही हप्ता अघि जब म एक उडानबाट ओर्लिएँ, मैले महसुस गरेँ कि मैले केही सुन्न सकिनँ। डाक्टरहरूले मलाई दुर्लभ सेन्सरी नर्भ श्रवण शक्ति भएको पत्ता लगाएका छन्। यो अचानक भएको घटनाले मलाई स्तब्ध बनाएको छ। सोही कारण केही समयदेखि आफू हराएको समेत उनको भनाइ छ। साथै यस घटनालाई स्वीकार गरेर आफू छिट्टै फर्किने समेत उनको विश्वास छ। म फेरि छिट्टै तपाईहरू सामु आउन चाहन्छु। यस नाजुक अवसरमा तपाईको समर्थन र समय मेरो लागि धेरै महत्त्वपूर्ण छ। अल्काले मानिसहरूलाई चर्को साउन्ड नसुन्न र हेडफोन कम प्रयोग गर्न समेत सल्लाह दिएकी छन्। उनको स्वास्थ्य अवस्था थाहा भएसँगै भारतीय सेलिब्रिटी र फ्यानहरूले स्वास्थ्य लाभको कामना गरिरहेका छन्। 58 वर्षीय अल्का याग्निक बलिउडकी चर्चित पार्श्व गायिका हुन्। 25 भन्दा बढी भाषामा 21,000 भन्दा बढी गीत रेकर्ड गरिसकेकी अल्काले 2 राष्ट्रिय अवार्ड र 7 फिल्मफेयर अवार्ड जितिसकेकी छन्। सन् 1980मा रिलिज भएको फिल्म पायल की झङ्कारबाट अल्काले पार्श्व गायिकाको रूपमा डेब्यू गरेकी थिइन्। उनले 2024मा रिलिज भएको क्रू र अमर सिंह चम्किला जस्ता फिल्मका लागि स्वर दिइसकेकी छन्। भारतीय गायिका अल्का याग्निकले 80-90को दशकमा थुप्रै हिट गीत गाएकी छन्। कतिपय उनका गीत आज पनि उत्तिकै चर्चित छन्। हालै उनलाई एक गम्भीर रोग लागेको खबर बाहिरिएको छ। भारतीय सञ्चार माध्यम दैनिक जागरणका अनुसार उनलाई न्युरो रोग लागेको छ। यो रोगका कारण उनको सुन्ने क्षमता गुमेको छ। उनले सामाजिक सञ्जालमा पोस्ट सेयर गर्दै पनि आफूलाई लागेको रोगबारे जानकारी गराएकी छन्।